सूर्यविनायक नगरपालिकाले नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएपछि पूर्वाधारको क्षेत्रमा निकै ठूलो फड्को मार्न सफल भएको छ। नाजुक अवस्थामा रहेको सार्वजनिक पूर्वाधारको क्षेत्रमा द्रुत गतिमा विकास निर्माणको कार्य अगाडि बढिरहेको हो। नगर प्रमुख वासुदेव थापाको नेतृत्वको आफ्नै नगर अस्पताल भवनको निर्माण गरी स्वास्थ्य सेवा सञ्चालन गरिरहेको छ। यस्तै नगरपालिकाको सुविधा सम्पन्न नयाँ प्रशासकीय भवन निर्माण भई सेवा प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ भने हालसम्म 8वटा वडा कार्यालयको आफ्नै नयाँ भवन निर्माण भएको छ। बाँकी ओडाको पनि आगामी आर्थिक वर्षभित्र भवन निर्माण गरिसक्ने नगरपालिकाको योजना रहेको छ। नगर प्रमुख थापाको नेतृत्वमा जनप्रतिनिधि निर्वाचित भएर आएको यो अवधिसम्म नगर क्षेत्रभित्र 132 किलोमिटर पक्की मोटर बाटो निर्माण भएको छ। 38वटा पक्की पुल निर्माण, 9वटा ट्रस पुल, 44वटा सामुदायिक विद्यालय भवन, मठ मन्दिर, फल्चा र स्वास्थ्य चौकी भवन निर्माण भएको छ। यस्तै 12वटा खानेपानी ट्याङ्की निर्माण भएको छ भने 16 किलोमिटर खानेपानीको पाइपलाइन विस्तार गरिएको छ। हालसम्म 12.7 किलोमिटर सिंचाई कुलो निर्माण, 73.25 किलोमिटर बाटो स्तरोन्नति र 52 किलोमिटर पर्खाल सीमाङ्कन गर्ने कार्य सम्पन्न गरिएको छ। सीमित स्रोत र साधनका बावजुद पनि नगरपालिकाले पूर्वाधारको क्षेत्रमा निकै ठूलो फड्को मार्न सफल भएको हो। जनता सामु व्यक्त गरिएका प्रतिबद्धता अनुसार विकास निर्माणमा अघि बढिरहेको नगर प्रमुख वासुदेव थापाले बताउनुभयो। नगरपालिका स्थापना भएको 9औं वर्षमा प्रवेश गरेको छ भने नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएको 7 वर्ष बित्नै लागेको छ। नगर प्रमुख थापाको नेतृत्वमा अहिलेसम्म नगरसभाको 17औं अधिवेशन सम्पन्न भएको छ। यो अवधिसम्म आइपुग्दा अहिलेसम्मका सबै कार्यपालिका बैठक अधिवेशनदेखि हरेक निर्णयहरू सर्वसम्मत रूपमा पारित हुँदै आएका छन्। विशेष गरी नेतृत्वको कार्यकुशलता, काम गर्ने हुटहुटी र दृढ इच्छा शक्ति तथा निस्वार्थ रूपमा जनताको सेवा गरेकै कारण नगर प्रमुख थापाको हरेक निर्णयमा अन्य जनप्रतिनिधिहरू, कर्मचारी, प्रशासन र नगरवासीबाट सहयोग मिल्ने गरेको छ। नगरपालिकाले राजनीतिमा प्रतिस्पर्धा, विकास निर्माणमा ऐक्यबद्धता भन्ने नारालाई आत्मसात गर्दै आएको छ। नगर प्रमुख थापाले नगरवासीको साझा नेतृत्व गरिरहनु भएको छ, जसले गर्दा सिंगो जनप्रतिनिधि एक ढिक्का भएका छन् र विकास निर्माणदेखि हरेक क्षेत्रमा प्रगति हुँदै आएको छ। नगरलाई स्वच्छ, सफा र समृद्ध बनाउन सबै जनप्रतिनिधि एकजुट भएर अगाडि बढेकै कारण विकास निर्माण अगाडि बढिरहेको र आगामी बाँकी कार्यकालमा पनि नगरलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा समृद्ध बनाउन सबैको सहयोग मिल्ने विश्वास नगर प्रमुख थापाको रहेको छ।